दैलेखमा 50 वर्षलाई पुग्ने ग्यास रहेको चीनको प्रतिवेदन, केही महिनाभित्रमा उत्पादन गरी बेच्ने तयारीमा। दर्शकबिन नमस्कार, दैलेख पेट्रोलियम पदार्थ सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्नु नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालको जलजलेमा सुरु गरिएको पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणको कार्य अन्तर्गत गरिएको ड्रिलिङ कार्यबाट प्राप्त प्रारम्भिक प्रतिवेदन चीनको जियोलोजिकल सर्वे कम्पनीले नेपाल सरकारलाई बुझाएको छ। दैलेखको एउटा खण्ड जलजलेमा गरिएको अन्वेषणको प्रतिवेदनसँगै दैलेखका अन्य तीनवटा स्थानमा पनि मिथेन ग्यास रहेको र जुन ग्यासले नेपाललाई 50 वर्षसम्म पुग्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदन अनुसार 2081 वैशाख 28 गतेदेखि सुरु गरिएको पहिलो कुवाको ड्रिलिङको काम 4013 मिटर गहिराईसम्म पुगेको थियो। उक्त स्थानमा 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास भएको प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरिएको छ। चारवटा स्थानमा रहेका भण्डारबाट करिब 50 वर्ष नेपाललाई पुग्ने गरी ग्यास हुन सक्ने प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रारम्भिक प्रतिवेदनको नतिजाले देशको आर्थिक अवस्था सुधारमा निकै ठूलो टेवा पुर्याउने आशा गरिएको उद्योग मन्त्री दामोदर भण्डारीले बताएका छन्। भण्डारीले भने ड्रिलिङका बेला सङ्कलन गरिएका नमुनाहरू थप परीक्षणका लागि चीन पठाइएको थियो। अहिले प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई प्राप्त भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले 2016मा चीन सरकारसँग G2G सम्झौता गरी गौरवको आयोजनाको रूपमा लिनुभएको यो योजनालाई जसरी सरकारले प्राथमिकतामा राखेर काम गर्यो सोही अनुसार चिनिया कम्पनीले पनि द्रुत गतिमा काम अगाडि बढायो। प्रारम्भिक प्रतिवेदनले आम नेपालीको भविष्य सुधार हुन सक्ने आशा गरिएको छ। पहिलो भण्डारण कुवामा प्रारम्भिक 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यास भएको भेटिएको छ। अनि तीनवटा ग्यास भण्डारका कुवाहरू पनि दैलेखमै रहेर र जम्मा चारवटा कुवा करिब 430 अर्ब घनमिटर मिथेन ग्यास हुन सक्ने प्रारम्भिक प्रतिवेदनले देखाएको सरकार निकै उत्साहित भएको जनाएका छन्। यसको सबैभन्दा धेरै श्रेय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई जान्छ। यो सँगै अब दाङ, पाल्पा, सुनसरीमा पनि परीक्षण गर्ने कार्यलाई मन्त्रालयले विशेष रूपमा राखेको मन्त्री भण्डारीको भनाइ छ। सरकारले डिसेम्बरभित्र उत्पादन सुरु गर्ने गरी तयारी थालेको छ। करिब 65 करोड लागतमा उत्पादन परीक्षण सम्पन्न हुने प्रारम्भिक प्रतिवेदनले देखाएको सोही अनुसार काम अगाडि बढाउने सरकारले तयारी रहेको भण्डारीले बताएका छन्। पेट्रोलियम अन्वेषण प्रबन्धन परियोजनाका प्रमुख दिनेश कुमार नापितले भने नेपाल सरकार र चीन सरकार बीच 2019मा G2G भएसँगै काम अगाडि बढेको थियो। धेरै खाले अध्ययनका क्रममा सम्पन्न गरेर अहिले प्रारम्भिक नतिजा आएको छ। नेपाल सरकारले दैलेखको जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरेर काम थालेको थियो। नेपालका लागि अहिलेसम्म सबैभन्दा ठूलो विस्तृत अध्ययनको रूपमा लिएको यो परियोजनाले केही आशा जगाएको छ। प्रारम्भिक प्रतिवेदनमा मिथेन ग्यास देखिएको र यसको परीक्षण उत्पादन सुरु गरेर ग्यासको प्रकृति व्यावसायिक उत्पादनका कामहरू अब सुरु हुनेछन्। चीनको जियोलोजिकल सर्वे कम्पनीले 2025 डिसेम्बरमा अन्तिम प्रतिवेदन दिने तयारी गरेको छ। रिपोर्ट सम्पन्न प्रस्ताव डिसेम्बरभित्र व्यावसायिक उत्पादन परीक्षण सम्पन्नपछि यसले वास्तविक तथ्य बाहिर ल्याउनेछ। प्रारम्भिक प्रतिवेदनमा आएको कुराले नेपालको समृद्धिको आधार सम्भव दैलेख हुन सक्ने आश पलाएको दैलेख उद्योग वाणिज्य सङ्घका अध्यक्ष नरेन्द्र थापाले जानकारी दिएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा सम्झौता भएको यो परियोजना वर्तमानमा पनि केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेला देशले मुहार फेरिने आशा गरेको थापाले बताएका छन्। हवस् त अहिलेका लागि भिडियो यति नै। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।